नमस्कार अनि जय गोर्खा सबैलाई। र बङ्गलादेश अशान्त भएको खबर, त्यसमाथि 21 जुलाईको दिन बङ्गलादेश विषयमा नै ममता ब्यानर्जीको घोषणा, अनि त्यो घोषणाले पहाडलाई कतिको तर्साउनेवाला छ, यो सबै क्रोनोलोजी हेरेर पनि आज पहाडमा एउटा खबर छैन ममता ब्यानर्जी विषयमा। के सबैजना ममता ब्यानर्जीको नाम लिनु पनि, कुरा गर्नु पनि यति साह्रो सन्तासमा कि सबैजना बङ्गालपट्टि नै लिप्त। हेर्नुहोस्, कुरा चाहिँ के छ भने आज एकदमै ध्यानपूर्वक सुन्नुहोस्। 1971 सालको जुन चाहिँ बङ्गलादेश लिबरेसन वारले गर्दा हामीहरूले हाम्रो सिलगढी भूभाग गुमायौँ। त्यसै गुमाएको होइन है, त्यसै हाम्रो सिलगढीको डेमोग्राफी बिग्रेको होइन, त्यसै हामी माइनोरिटीमा आएको होइन। आउनेवाला दिनमा पनि त्यही हुनेवाला छ। हेर्नुहोस्, बङ्गलादेशमा स्टुडेन्ट्सको रिजर्भेसन कोटा विषयमा चाहिँ एकदमै भयङ्कर रूपमा चाहिँ विरोध भयो, मारामार भयो। अनि सुप्रिम कोर्टले त्यो रिजर्भेसनलाई रिभाइभ गरेर फुल 93% चाहिँ मेरिट लिस्टको लागि राखिदियो। रिजर्भेसनलाई 30%को रिजर्भेसन घटाएर 7% बनाइदियो। 30% रिजर्भेसन पनि कस्तो भन्दा जतिजना पनि 1971 सालको बङ्गलादेश लिबरेसन वारमा शहीद भएको छ, शहीदको परिवारहरूको लागि हो त्यो 30%। 71 सालदेखि अहिलेसम्म चल्दै आएको थियो। त्यो सबै हटाएर पनि बङ्गलादेश शान्त भएको छैन, त्यत्तिकै छ झमेला। त्यसमा 21 जुलाई बङ्गालको शहीद दिवस मनाउने मञ्च धरमतलाबाट ममता ब्यानर्जीले के भन्यो, युनाइटेड नेसनको एउटा क्लजलाई भाषणमा, खुल्ला भाषणमा त्यो क्लजलाई मध्यनजर गरेर त्यो क्लज पनि बकेर बङ्गलादेशमा जे जस्तो हुँदैछ, साह्रो गाह्रो परेको खण्डमा पश्चिम बङ्गालको दैलो सदैव खुला छ। किनभने युनाइटेड नेसन्सको क्लजमा लेखेको छ, जुन देशमा दङ्गा हुन्छ छेउको देशले त्यो रेफ्युजीहरूलाई अप्नाउनु पर्छ, क्लजमा छ भनेर भनेको छ।
চিন্তা করবেন না, বাংলাদেশে নিয়ে যদি আপনাদের কোনো পরিবার থাকে, পরিজন থাকে, কেউ পড়াশোনা করতে যান, কেউ চিকিৎসা করতে এসে ফিরতে না পারেন, যদি কোনো সহযোগিতার দরকার হয়, আমি বাংলাদেশ নিয়ে কোনো কথা বলতে পারি না, কারণ ওটা একটা আলাদা দেশ, যা বলার ইন্ডিয়া গভর্নমেন্ট বলবে, আমি বলতে পারি না। কিন্তু আমি এটুকু বলতে পারি, অসহায় মানুষ যদি বাংলায় দরজা খটখটানি করে, আমরা তাদের আশ্রয় নিশ্চয়ই দেব। তার কারণ এটা ইউনাইটেড নেশনসের একটা রেজুলেশন আছে, কেউ যদি রিফিউজি হয়ে যায় তাকে পাশের পার্শ্ববর্তী এলাকা তাকে সম্মান জানাবে।
1971मा पनि त्यही भएको त, त्यहाँको वार जोनको रेफ्युजीहरू ल्याउँदाखेरि हाम्रो सिलगढी हामीले गुमायौँ। आउँदो दिनमा डङ्कै डङ्क बङ्गलादेशीहरू हाम्रो पहाडमा भित्रायो भने बङ्गाल सरकारले पठाएको, कसले विरोध गर्ने? आफ्नो आफ्नो काखमा बसाउने त्यति बेला चुपचाप लागेर, अहिले विरोध नगरेर। हाम्रोहरू फेरि त्यहीँ धरमतला गयो, बङ्गालको शहीदहरूको सपना पुरा गर्नुपर्छ भन्ने हाम्रो गोर्खा टोपी लाएर नारा लाउँदै थियो हाम्रै मान्छेहरू। थैट,
शहीदको अधुरो सपना पुरा हामी गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। सारा बङ्गालको खटी खाने श्रमिक मजदुर एक हो, एक हो, एक हो।
आज उनीहरू पनि किन चुपचाप? आज पहाडमा एउटा पनि बङ्गालको ममता ब्यानर्जीले दिएको भाषणको एउटा पनि समाचार किन चल्दैन? किन हाम्रो मान्छेहरूलाई जागरुक गराउँदैन? यस्तो खतरनाक कुराहरूदेखि हामी जोगिनुपर्छ। पहाडको समस्त नेता सङ्घ संस्थाहरू त ममता ब्यानर्जीलाई नालिस गर्नुमै व्यस्त छ। अनित थापा भएन जिटिए हामी चलाउँछौँ भन्ने। हाम्रो मुख अगाडि चाहिँ एकदम सत्यवादी हरिश्चन्द्र भएर गोर्खा बचाउनुपर्छ, माटो बचाउनुपर्छ भन्छ, तर डेमोग्राफी बिगारेको, मञ्चबाट घोषणा गरेको यो सबमा कान थाप्दैन। आज भारत देश मात्र होइन, बङ्गाल हल्लिएको छ, बङ्गाल तर्सेको छ ममता ब्यानर्जीको भाषणले। हाम्रो पहाडलाई, पहाडको नेताहरूलाई रैन झै यति साह्रो कमजोरी, अनदेखापन किन? आउँदो दिनमा त हाम्रो डेमोग्राफी बिग्रिन्छ, किनभने बङ्गालको बर्डरमा त हाम्रो भूभागसँग पो जोडिएको छ त हौ। नतर्सिने, निन्द्रा झस्किँदैन। सोच्नुहोस् फेरि एकपल्ट, हाम्रो नेताहरूले राम्ररी सोच्नुहोस्। सिलगढी त्यसै धस्केको होइन। हिस्ट्री रिपिट्स भन्छ नि। 1971 सालमा जुन चाहिँ इतिहास बङ्गलादेशपट्टिबाट हाम्रो सिलगढी भूभाग चुडियो, त्यही इतिहास अब दोहोरिएर हाम्रो पहाडको डेमोग्राफी पनि बिग्रिँदैन भन्ने ग्यारेन्टी छैन। सोच्नुहोस् तपाईँहरूले, जागरुक हुनुहोस् यो विषयमा। धन्यवाद। जय गोर्खा।